नमस्कार साथीहरू, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। प्राविधिक सहायक प्रासको केही वस्तुगत प्रश्न उत्तरलाई हामीले क्रमशः रूपमा वाचन गर्दै आइरहेका छौँ। आजको यस भिडियोलाई पनि पुरा हेरेर साथ दिनुहोला। प्राविधिक सहायक प्रासका केही वस्तुगत प्रश्न उत्तरहरू। पहिलो प्रश्न छ, सार्वजनिक शैक्षिक गुठीका रूपमा सञ्चालित विद्यालयले उत्तराधिकारी तोक्दा कुन निकायबाट स्वीकृत लिनुपर्ने व्यवस्था छ? सार्वजनिक शैक्षिक गुठीका रूपमा सञ्चालित विद्यालयले उत्तराधिकारी तोक्दा कुन निकायबाट स्वीकृत लिनुपर्ने व्यवस्था छ? उत्तर, शिक्षा मन्त्रालय। प्रश्न, शिक्षक सेवा आयोगमा लिइने प्रतियोगितात्मक परीक्षाका लागि अन्तर्वार्ताको पूर्णाङ्क कति हो? शिक्षक सेवा आयोगमा लिइने प्रतियोगितात्मक परीक्षाका लागि अन्तर्वार्ताको पूर्णाङ्क कति हो? उत्तर, 25 अङ्क। प्रश्न, शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने शिक्षक दरबन्दीमध्ये 45% पद समावेशी समूहका लागि छुट्याइएकामा सोको कति प्रतिशत महिलाका लागि छुट्याइएको हुन्छ? शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने शिक्षक दरबन्दीमध्ये 45% पद समावेशी समूहका लागि छुट्याइएकोमा सोको कति प्रतिशत महिलाको लागि छुट्याइएको हुन्छ? उत्तर, 33%। प्रश्न, मातृभाषामा शिक्षा सम्बन्धी व्यवस्था गर्ने सम्बन्धमा शिक्षा ऐन 2028 संशोधन सहितमा भएको प्रावधान तलका मध्ये कुन चाहिँ हो? मातृभाषामा शिक्षा सम्बन्धी व्यवस्था गर्ने सम्बन्धमा शिक्षा ऐन 2028 संशोधन सहितमा भएको प्रावधान तलका मध्ये कुन चाहिँ हो? उत्तर, प्राथमिक तह सम्बन्धको शिक्षा मातृभाषामा दिन सकिने। तलका मध्ये कुन क्षेत्रमा घुम्ती विद्यालय बढी आवश्यक हुन्छ? प्रश्न, तलका मध्ये कुन क्षेत्रमा घुम्ती विद्यालय बढी आवश्यक हुन्छ? उत्तर, भौगोलिक रूपमा विकट हिमाली क्षेत्रमा। प्रश्न, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 ले प्राथमिक तहको कुल भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ? सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले प्राथमिक तहको कुल भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ? उत्तर, 104। शैक्षिक प्रणालीमा निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य कुन हो? प्रश्न, शैक्षिक प्रणालीमा निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य कुन हो? उत्तर, विद्यार्थीको शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु। प्रश्न, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले कक्षा 1 देखि 3 को गणित विषयलाई कुल पाठ्यभारको कति भार छुट्याएको छ? प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले कक्षा 1 देखि 3 को गणित विषयलाई कुल पाठ्यभारको कति भार छुट्याएको छ? उत्तर, 6। प्रश्न, विद्यालयमा वार्षिक शैक्षणिक योजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो? विद्यालयमा वार्षिक शैक्षिक योजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो? उत्तर, शिक्षक। प्रश्न, तल दिएका मध्ये आधारभूत तह प्राथमिक शिक्षा कार्यक्रम 1999 देखि 2004 को उद्देश्य कुन रहेको छ? तल दिएका मध्ये आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम 1999 देखि 2004 को उद्देश्य कुन रहेको छ? उत्तर, शिक्षामा पहुँच बढाउने। प्रश्न, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 32मा निर्धारित विद्यालय तहको शिक्षाको संरचना तलका मध्ये कुन चाहिँ हो? राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 32मा निर्धारित विद्यालय तहको शिक्षाको संरचना तलका मध्ये कुन चाहिँ हो? उत्तर, 3+4+3। प्रश्न, स्थानीय पाठ्यक्रम निर्माणका चरणहरूको उपयुक्त क्रम तलका मध्ये कुन हो? स्थानीय पाठ्यक्रम निर्माणका चरणहरूको उपयुक्त क्रम तलका मध्ये कुन हो? उत्तर, आवश्यक पहिचान, उद्देश्य निर्धारण, विषयवस्तु छनौट, सिकाइ उपलब्धि निर्धारण, शिक्षण प्रक्रिया र विद्यार्थी मूल्याङ्कन। प्रश्न, प्राथमिक तहमा बहुकक्षा शिक्षण भन्नाले तलका मध्ये कुन हो?
प्राथमिक तहमा बहुकक्षा शिक्षण भन्नाले तलका मध्ये कुन हो? उत्तर, एकै शिक्षकबाट एकभन्दा बढी कक्षामा एउटै समयमा शिक्षण गर्ने तरिका। प्रश्न, मानव विकासका चरणहरूमध्ये पूर्व बाल्यावस्था भन्नाले तलका मध्ये कुन अवस्थालाई बुझाउँछ? मानव विकासका चरणहरूमध्ये पूर्व बाल्यावस्था भन्नाले तलका मध्ये कुन अवस्थालाई बुझाउँछ? उत्तर, 2 वर्षदेखि 6 वर्षसम्म। प्रश्न, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट गर्ने प्रयोजनका लागि विद्यालयका अभिभावक भन्नाले कसलाई जनाउँछ? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट गर्ने प्रयोजनका लागि विद्यार्थीका अभिभावक भन्नाले कसलाई जनाउँछ? उत्तर, बाबुआमा, बाजे र बजै। प्रश्न, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको सिफारिस गर्न गठित समितिको अध्यक्षमा को रहने व्यवस्था छ? शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको सिफारिस गर्न गठित समितिको अध्यक्षमा को रहने व्यवस्था छ? उत्तर, लोकसेवा आयोगको अध्यक्ष। प्रश्न, नेपालको अन्तरिम संविधान 2063मा कुन मौलिक हक अन्तर्गत प्रत्येक समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम आफ्नो मातृभाषामा आधारभूत शिक्षा पाउने हक हुनेछ? नेपालको अन्तरिम संविधान 2063मा कुन मौलिक हक अन्तर्गत प्रत्येक समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम आफ्नो मातृभाषामा आधारभूत शिक्षा पाउने हक हुनेछ? उत्तर, शिक्षा तथा संस्कृति सम्बन्धी हक, धारा 17। प्रश्न, अभिभावक शिक्षक सङ्घमा बढीमा कति सदस्य रहने व्यवस्था शिक्षा नियमावली 2059 संशोधन सहितले गरेको छ? अभिभावक शिक्षक सङ्घमा बढीमा कति सदस्य रहने व्यवस्था शिक्षा नियमावली 2059 संशोधन सहितले गरेको छ? उत्तर, 11 सदस्य। प्रश्न, शिक्षा नियमावली 2059 संशोधन सहितले एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति दिन हुनुपर्ने व्यवस्था गरेको छ? शिक्षा नियमावली 2059 संशोधन सहितले एक शैक्षिक सत्रमा काम गर्ने दिन कम्तीमा कति दिन हुनुपर्ने व्यवस्था गरेको छ? उत्तर, 220 दिन। प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 कहिलेदेखि लागू भएको हो? शिक्षक सेवा आयोग नियमावली 2057 कहिलेदेखि लागू भएको हो? उत्तर, 2057 7 महिना 24 गते। प्रश्न, शिक्षकले एक वर्षभरिमा कति दिन बिरामी बिदा पाउन सक्ने व्यवस्था छ? शिक्षकले एक वर्षभरिमा कति दिन बिरामी बिदा पाउन सक्ने व्यवस्था छ? उत्तर, 12 दिन। प्रश्न, खुल्ला प्रतियोगिताबाट रिक्त शिक्षक पदपूर्ति गर्दा विज्ञापन भएको कति अवधिमा स्थायी नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ? खुल्ला प्रतियोगिताबाट रिक्त शिक्षक पदपूर्ति गर्दा विज्ञापन भएको कति अवधिमा स्थायी नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ? उत्तर, 6 महिनाभित्र। प्रश्न, जिल्ला शिक्षा समितिको सचिव को हुने व्यवस्था छ? जिल्ला शिक्षा समितिको सचिव को हुने व्यवस्था छ? उत्तर, जिल्ला शिक्षा अधिकारी। प्रश्न, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 2032मा व्यवस्था भएको प्राथमिक विद्यालय तहको संरचना तलका मध्ये कुन हो? राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 2032मा व्यवस्था भएको प्राथमिक विद्यालय तहको संरचना तलका मध्ये कुन हो? उत्तर, 1 देखि 3। दैनिक पाठ योजनाका अङ्गहरूको क्रम तलका मध्ये कुन हो? दैनिक पाठ योजनाका अङ्गहरूको क्रम तलका मध्ये कुन हो? उत्तर, उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन र गृहकार्य। प्रश्न, तलका मध्ये कुन चाहिँ पूर्व प्राथमिक शिक्षाको उद्देश्यभित्र पर्दैन? तलका मध्ये कुन चाहिँ पूर्व प्राथमिक शिक्षाको उद्देश्यभित्र पर्दैन? उत्तर, भाषिक तथा गणितीय सिप विकास गर्ने। प्रश्न, उत्तर बाल्यावस्थाका विशेषताभित्र तलका मध्ये कुन चाहिँ पर्दैन? उत्तर बाल्यावस्थाका विशेषताभित्र तलका मध्ये कुन चाहिँ पर्दैन? उत्तर, खेलौनाको उमेर। प्रश्न, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 मा कतिवटा उद्देश्य राखिएका छन्? सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 मा कतिवटा उद्देश्य राखिएका छन्? उत्तर, 3वटा। प्रश्न, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम 1999 देखि 2004 अन्तर्गत राखिएका संस्थागत क्षमता अभिवृद्धि गर्ने उद्देश्य पूरा गर्न कतिवटा कार्यक्रम क्षेत्रहरू निर्धारण गरिएका थिए? आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम 1999 देखि 2004 अन्तर्गत राखिएको संस्थागत क्षमता अभिवृद्धि गर्ने उद्देश्य पूरा गर्न कतिवटा कार्यक्रमको क्षेत्रहरू निर्धारण गरिएका थिए? उत्तर, 4वटा। तलका मध्ये कुन चाहिँ सबैभन्दा बढी विद्यार्थी केन्द्रित विधि हो? तलका मध्ये कुन चाहिँ सबैभन्दा बढी विद्यार्थी केन्द्रित विधि हो? उत्तर, छलफल विधि। प्रश्न, उत्तर बाल्यावस्थाका विशेषताभित्र तलका मध्ये कुन चाहिँ पर्दैन? उत्तर बाल्यावस्थाका विशेषताभित्र तलका मध्ये कुन चाहिँ पर्दैन? उत्तर, खेलौनाको उमेर। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 मा कतिवटा उद्देश्य राखिएका छन्? सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 मा कतिवटा उद्देश्य राखिएका छन्? उत्तर, 3वटा। वर्तमान प्राथमिक तहको पाठ्यक्रम अनुसार कक्षा 4 र 5 को नेपाली विषयको पाठ्यभार कति छ? वर्तमान प्राथमिक तहको पाठ्यक्रम अनुसार कक्षा 4 र 5 को नेपाली विषयको पाठ्यभार कति छ? उत्तर, 8। बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ? बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ? उत्तर, धेरैवटा कक्षाका विद्यार्थीलाई एउटै कक्षा कोठामा राखी अध्यापन गराउने।